निर्मला पन्तको बलात्कार पछिको हत्याको चाहिँ म प्रत्यक्षदर्शी हो, म I witness हो भनेर चाहिँ बोल्नु भएको थियो। उहाँ अहिले फरार पनि हुनुहुन्छ अरे। उहाँलाई चाहिँ भोलिपल्ट आज पनि आउनु भनेर उहाँलाई छोडेको प्रहरीले, तर सोधपुछको लागि आज उहाँ चाहिँ घरमै मोबाइल राखेर उहाँ चाहिँ फरार हुनुहुन्छ भन्ने। एभ्रिथिङ पावर र मनी छ नेपालमा त, त्यो डरले भाग्नु भयो कि होइन, भाग्नु भएको भने पनि को हो भनेर चाहिँ फ्याक्टै आएर चाहिँ भनिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ क्या। को रहेछ त्यो, यस्तो सुन्न आतुर भइसक्यौँ हामी होइन। यदि होइन यो प्रोपागान्डा नै रहेछ एउटा। नमस्ते, स्वागत छ तपाईँलाई टाइम्स खबर नेपालमा। रिसेन्टली हिजो मात्रै एउटा चाहिँ प्राइम टाइम टेलिभिजनबाट ऋषि धमला सरले लिएको इन्टरभ्यू हेरियो। त्यो टपिक्स चाहिँ निर्मला पन्तको बारेमा थियो होइन। अनि त्यो त्यहाँ एकजना नवराज खरेल भन्ने व्यक्तिले चाहिँ बोल्नु भएको थियो। के बोल्नु भएको थियो भन्दाखेरि चाहिँ निर्मला पन्तको बलात्कार पछिको हत्याको चाहिँ म प्रत्यक्षदर्शी हो, म I witness हो भनेर चाहिँ बोल्नु भएको थियो होइन। अनि बोल्नुभयो उहाँले, म चाहिँ एबिसिडी महिला मन्त्रीलाई चाहिँ उहाँको डेस्टिनेट प्लेसमा पुऱ्याएर आउँदाखेरि अथवा उहाँलाई चाहिँ छोडेर आउँदाखेरि चाहिँ फर्किँदाखेरि मैले त्यो घटना देखेँ अथवा मैले चाहिँ अनि जाउँ जस्तो पनि लाग्यो, तर गाउँमा यस्तै हुन्छ हो, यस्तै हो, के जानु भनेर अरूले, अनि म गइनँ भन्ने जस्तो कुरा गर्नुभएको छ। अनि प्लस मैले कति धेरै रवि लामिछाने अर्थमन्त्री हुँदा पनि म गएर उहाँलाई कुरा गर्ने कोसिस गरेँ, सरी गृहमन्त्री हुँदा म गएर उहाँलाई कति कोसिस गरेँ, भन्ने कोसिस गरेँ, तर पनि म त्यहाँसम्म पनि पुग्न सकिनँ होइन। मेरो कुरा सुनिएन, प्रहरीले धरी मेरो कुरा सुनेन, विभिन्न मन्त्रीहरूलाई पनि सुनाउन खोज्दा मेरो कुरा सुनेनन् कसैले पनि, प्रहरीले पनि उजुरी धरी लिन मान्दैन भनेर चाहिँ उहाँले चाहिँ भनेको देखियो होइन। हिजोको अन्तर्वार्तामा उहाँले त्यसरी भनिराख्नु भएको थियो प्राइम टाइम टेलिभिजनमा आएर होइन। अनि त्यो पेटी कोट पखाल्ने महिला के अरे प्रहरी पनि माथिको आदेशले पखालेको हो, बिचरा उसलाई के थाहा जस्ता कुराहरू गर्नुभएको थियो होइन। अब यो कतिसम्म साँचो हो साँचो होइन भन्ने कुरा चाहिँ थाहा भएन होइन। अब त्यहाँ जति बोल्नु भएको छ त्यो प्राइम टाइममा त्यति नै थाहा पाउने हो हामीले पनि होइन। अनि कति साँचो कति झुटो भन्ने कुरा चाहिँ थाहा भएन, तर उहाँको इन्टरभ्यू सुन्दाखेरि त कतै न कतै त यो साँचो हो कि भन्ने फिल पनि भएको थियो होइन। अनि त्यसो 16जना मन्त्रीको गाडी चलाएको मैले यहाँ त्यहाँ भनेर भन्दाखेरि त अब मन्त्री त्यहीमाथि चाहिँ एउटा ड्राइभरसँग एकदम कनेक्ट भइन्छ नि त। जस्तै मेरो घरमा नि मैले ड्राइभर राखेँ भने यहाँ जाऊ, कहाँ जान्छ यो, के खान्छ यो, के लाउँछ यो, कोसँग भेट्छ यो, सबै कनेक्ट हुन्छ नि त। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ हो क्या हो जस्तो पनि लाग्यो उहाँ ड्राइभर हो भन्दाखेरि चाहिँ के। अब जस्तै घरमा पनि हामीले मेड राख्यौँ भने, काम गर्ने राख्यौँ भने सबसे धेरै हामी मेडसँग कनेक्ट हुन्छौँ र हाम्रो विषयमा मेडलाई नै धेरै कुराहरू थाहा हुन्छ नि त होइन, हाउस हेल्परलाई नै धेरै कुराहरू थाहा हुन्छ। त्यस्तै चाहिँ त्यो चाहिँ हो कि जस्तो लाग्यो, तर हो होइन उहाँको ठाउँमा होला। तर अहिले आएर चाहिँ न्युज फेरि भर्खरै के आइपुग्यो भने चाहिँ सिआइबीले उहाँलाई के अरे 4 घन्टा पुछपाछ गरेको बोलाएर हिजो मङ्गलबार, अनि पुछपाछ गरेर आज पनि आउनु है बयानको लागि भन्ने शर्तमा उहाँलाई छोडिएको है। अनि उहाँले भनेका केही कुरा पनि चाहिँ नमिलेको भन्नाले उहाँले भनेको केही कुरा पनि राइट नभएको, जस्तै उहाँले म प्रत्यक्षदर्शी हो, मैले देखेको छु होइन, यस्तो यस्तो भन्नु। 3जना थिए, निर्मला सहित 4जना, तर बलात्कार गर्ने 3जना थिए, मेरै आँखाले देखेको भनेर भन्नुभएको छ नि। त्यो कुराहरू चाहिँ सबै गलत। अनि उहाँ चाहिँ डिप्रेसनको रोगी भएको भएर चाहिँ त्यसरी बोलेको भन्ने कुराहरू बाहिर आयो। प्लस उहाँ अहिले फरार पनि हुनुहुन्छ अरे। उहाँलाई चाहिँ भोलिपल्ट आज पनि आउनु भनेर उहाँलाई छोडेको प्रहरीले, तर सोधपुछको लागि आज उहाँ चाहिँ घरमै मोबाइल राखेर उहाँ चाहिँ फरार हुनुहुन्छ भन्ने।
न्युजहरू चाहिँ बाहिर देख्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्यो, तपाईँहरूको मनमा के लाग्यो होइन? साँच्चीकै यदि उहाँलाई अपराधी थाहा छ होइन, यो चाहिँ नेपाल सरकारबाटै लुकाउन खोजिएको हो भन्ने लागिरहेछ कि तपाईँहरूलाई होइन? होइन, यो उहाँ साँच्चीकै डिप्रेसनको रोगी अथवा यो मान्छेले अफवाह बोल्यो, हावा बोल्यो भन्ने केही न केही त तपाईँहरूको मनमा पनि लागिरह होला नि त होइन? यो मान्छेले साँच्चीकै अफवाह हावा नै बोलेको हो, हावादारी रहेछ यो मान्छे भन्ने लाग्यो कि तपाईँहरूलाई होइन? के लाग्यो? मलाई त त्यो घटनाहरू सुन्दा त यो मान्छेले साँच्चीकै बोलेको हो जस्तो लाग्यो होइन। अब तपाईँहरूलाई के लाग्यो? अब एक हिसाबले अब उहाँले भन्नुभएको थियो कि मलाई ज्यान मार्ने धम्की, ज्यान मार्ने धम्की, मलाई मेरो ज्यानको खतरा हुँदैन भने म नामसहित भनिदिन्छु, नामसहित भनिदिन्छु, मेरो ज्यानको खतरा छ, मलाई पहिला पनि खुकुरी प्रहारहरू गरे, खुकुरी प्रहार गरे, मलाई 4चोटिसम्म मेरो अट्याक भइसकेको छ भन्दै यता काँधमा यता कता कता देखाइराख्नु भएको थियो होइन, मलाई यहाँ यहाँ खुकुरी प्रहार गरे भनेर। त्योहरू कोही मान्छे कन्फिडेन्टली त्यति आएर बोल्दा त क्या हो जस्तो पनि लाग्यो होइन। अब तपाईँहरूको मनमा के छ होइन? यदि साँचो भने चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो होइन, मलाई लाग्छ र हामी नेपाली सबैलाई लाग्छ होइन। अझ भन्नुपर्दा त मलाई त त्यो घटना सुरुमा सुन्दा त मेरो त आङ जिरिङ यति धेरै त्यो जुन चाहिँ उहाँले भनिराख्नु भएको थियो खरेल सरले होइन, त्यतिखेर मेरो आङ त जिरिङ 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 गुज बम्सहरू आएर है काँडा उम्रेर मेरो त यति धेरै हातमा के त्यो भन्दा अब कसरी देखेर नि केही नगरेको होला अथवा कस्तो देखेर पनि यत्रो वर्ष कसरी लुकाएको होला अब भन्ने लाग्यो। तर उहाँको फेरि बिचबिचमा मैले भन्न खोजेको पनि भन्न खोजेको पनि भन्नुभयो होइन, तर हेरेर कसरी बस्यो होला यो मान्छेले भन्ने पनि लाग्यो है। अनि हाम्रो घरमा पनि छोरी चेली छन्, यो के भइरहेछ, के भएको होला, कस्तो दिमागमा के कस्तो एट्याक गर्यो, गन सुट गरेको जस्तो, झिनिनिन्न भएको जस्तो, करेन्ट लागेको जस्तो डर हुन्छ नि त एउटा। अब कस्तो डर लाग्दरी भन्नुभएको छ कि उहाँले होइन, आँखाले नै देखेको हुँ म र एकजना साथी थियो यस्तो यस्तो भन्दाखेरि चाहिँ एकदमै। तर अब आज उहाँ फरार हुनुहुन्छ भन्दाखेरि अर्को चकित अचम्म भयो होइन। अब सत्य हुँदा हुँदै पनि उहाँले भनिराख्नु भएको मेरो ज्यानको सुरक्षा छैन, ज्यानको सुरक्षा छैन भन्दा पनि डरले फरार भएको हो कि। अब नेपालमा त अभियसली त्यही हो, जोसँग पैसा छ, जोसँग पावर छ होइन, पैसाले नै पावर किन्ने हो, उसको चाहिँ यहाँ रोज रजाइ छ, जो पदमा छन् त सबैलाई थाहा भएको कुरा हामीले भन्नै पर्दैन त्यो कुरा। हामी जस्तो गरिब निमुखा मिडल क्लास होइन, हाम्रो लागि त स्पेस, हाम्रो लागि त कानुन बनेको छैन मेरो देशमा, अरू देशमा छ कि छैन थाहा छैन होइन। अब यदि उहाँ डरले भागेको हो भने चाहिँ म जस्तै अरूले पनि प्लिज आवाज उठाउनु होला यो विषयमा होइन। अब उहाँ डरले अब मलाई मार्छन्, अब म गरिब, अब गाडी भाडा त नभएर खुट्टाले हिँडेर आएको भन्ने मान्छे होइन, अब कतै त्यो डरले पो भाग्नु भयो कि होइन, अब यिनीहरूले कोच्छन् भन्ने डर होइन, एभ्रिथिङ पावर र मनी छ नेपालमा त, त्यो डरले भाग्नु भयो कि होइन। भाग्नु भएको हो भने पनि को हो भनेर चाहिँ फ्याट्टै आएर चाहिँ भनिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ क्या, को रहेछ त्यो, यस्तो सुन्न आतुर भइसक्यौँ हामी होइन। यदि होइन यो प्रोपोगान्डा नै रहेछ, एउटा प्रोपोगान्डा मात्रै फैलाएको रहेछ भने पनि यस्तो प्रोपोगान्डाहरू चाहिँ फैलाउनु हुँदैन। यदि साँचो हो भने चाहिँ उहाँ आइदिएर भन्नुपर्छ। सिबिआई नै मिलेको छ भन्नेलाई त सिबिआई त खोइ कसरी मिलेको होला र भन्ने लाग्छ। सिबिआई जस्तो एउटा पार्ट हाम्रो नेपालको होइन, कसरी मिलेको भन्ने त लाग्दैन मलाई त त्यो त होइन, कतिले भन्नुहुन्छ होइन, तर यहाँ तर भन्न सकिँदैन त्यो कुरा पनि। ठुल्ठुला टाउकेका पऱ्यो भने न सिबिआई न के न के, यहाँ केही कोही हामी भने त गरिब मुखै हो पछाडि लाग्ने। तर उहाँ चाहिँ डरले भागेको पनि हुनुहुन्छ, किनभने न्युज त्यही आएको छ डिप्रेसन, त्यही माथि हिजो 4 घन्टा सोधेको आज चाहिँ भाग्यो भनेर आएन, उपस्थिति भएन भनेर आएको छ। यदि पैसामा बिकेको हो हाम्रो देशको त्यो साँच्चीकै उहाँले सही बताउँदै हुनुहुन्छ र यो हामीलाई चाहिँ झुक्काउन खोजेको हो जनतालाई, निर्मलाको हत्यारा यो हो भनेर थाहा नहोस् भनेर, र पदमा भएको मान्छे चाहिँ गुपचुप लुकिराख भने चाहिँ भएका मान्छेहरूले गरेका हुन् भनेर उहाँलाई लुकाउन छुपाउनलाई यति गरिएको हो भने चाहिँ तथ्य सत्य बाहिर आउनुपर्छ, उहाँले पनि सेक्युरिटी पाउनुपर्छ, उहाँले पनि भन्नुपर्छ होइन। अब उहाँ रुँदै भन्नुभएको मेरो पनि दुईवटा छोरी छ, उहाँले न्याय पाउनुपर्छ भने त्यो सुन्दा त फेरि के भएको यो होइन, यो त साँचो हो जस्तो लाग्छ नि त हामीलाई। जे होस् प्लिज, यति राइट हो भने चाहिँ हामी सबैबाट, नेपालीबाट आवाज उठाऊँ, होइन? हामी सबै दर्शकले चाहिँ आवाज उठाऊँ यो विषयमा। #JusticeForNirmalaPant भन्दै टिकटक, युट्युब, इन्स्टाग्राम सबैतिर चलाऊँ, होइन? उहाँकै फोटो र त्यो जोडेर। अब सत्य तथ्य त यहाँ त डुब्छ, कस्तो कस्तो हुँदा त आएन बाहिर भने यति सजिलै त आउँदैन। उहाँलाई दबाइयो कि उहाँलाई लखट्यो कि त्यत्तिकै फरार भन्ने त्यो कुरा हामीलाई थाहा भएन। बट जो जति स्टेटमेन्ट उहाँले बोल्नु भएको छ निर्मला बहिनीको बारेमा, it's truly shocking, होइन? र यस्तो थरथर थरथर हात खुट्टा काम्छ कि हाम्रो घरमा पनि छोरी चेली भएको भएर होला, एकदमै स्याड टु हेयर that है भन्दै do not forget to subscribe, Times खबर नेपाललाई माया गरिदिनु होला भन्दै आजको लागि बाई बाई।